नेपाली कांग्रेसका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले जिते मात्र देशका समस्या समाधान हुने बताएका छन्। निर्वाचन तयारीबारे जानकारी दिन आज पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूले देशको समस्या समाधान गरी मुलुकलाई समृद्धिको बाटोमा लैजान पनि कांग्रेसले जित्नै पर्ने बताए। कार्यक्रममा सभापति देउवाले हिमाल पहाड र तराई बीच एकता कायम गरी राष्ट्रियतालाई बलियो बनाउने पक्षमा कांग्रेस रहेको बताउनु भएको थियो।
मधेस, पहाड, हिमाल सबैको बिचमा एकता स्थापित हुन्छ। मधेस मात्रै कुरा गरेर पनि नेपाल एक हुँदैन, पहाडको मात्रै कुरा गरेर पनि नेपाल एक हुँदैन, हिमालको मात्रै कुरा गरेर नेपाल हुँदैन। सबैलाई समेटेर सबैको भावना कदर गरेर सबैलाई एक सूत्रमा बाँधेर हामी हिँड्न सक्यौँ भने राष्ट्रिय एकता हुन्छ।
मुलुकमा आएका समस्याहरूको समाधान गर्ने काममा पनि जहिले पनि कांग्रेस अग्रसर रहेको छ र अरू दलहरूको कुरा म धेरै नभनौँ, तर उहाँहरू समस्या सिर्जना गर्न चाहिँ धेरै सफल हुनुहोला, तर समस्या समाधान त उहाँहरूबाट भएको इतिहासमा देखिएको छैन।
संविधान संशोधन गर्न नदिएको र भ्रामक प्रचार गरेको भन्दै कांग्रेस नेताहरूले नेकपा एमालेप्रति कडा रूपमा अभिव्यक्ति दिएका थिए। संविधानलाई सर्वस्वीकार्य बनाउँदा राष्ट्रियता कमजोर हुन्छ भन्नु जनताको अपमान भएको उनीहरूको भनाइ छ।
देशको स्वाभिमानको ठेक्का लिने नक्कली ठेकेदारहरूका बारेमा नेपाली कांग्रेस प्रष्ट छ। त्यस कारणले गर्दा हामी आम जनताको बीचमा यो कुरा प्रष्ट बनाउन चाहन्छौँ। हाम्रा प्रयास र प्रयत्नहरू देशलाई जोड्नका निम्ति हो। हामी भनिरहेका छौँ प्रदेशको सिमाना तलमाथि होला, तर देशको सिमाना तलमाथि बनाउन दिँदैन।